कल्पना गरौँ है, आज कुन कुरामा बोल्दा परिवारमा विवाद हुन्छ अनि कुन साथीलाई फोन गर्दा रोकिएको पैसा उठ्छ भन्ने कुरा बिहानै थाहा पाउन सकियो भने कस्तो होला?
त्यो त निकै सजिलो हुन्थ्यो नि।
हो नि। आजको हाम्रो यो गहिरो अध्ययनमा हामी यही कुरालाई अलिकति मसिनो गरी केलाउँदैछौँ। हामीसँग merojyotish.comबाट लिएको विक्रम सम्वत 2083 जेठ 7 गतेको दैनिक राशिफल छ।
हजुर।
अनि आजको यो विश्लेषणको मुख्य उद्देश्य भनेको नि यो 12वटै राशिको सूची मात्र पढ्ने होइन, तर यसले आजको दिनमा मानिसहरूले कसरी जोखिम, सम्बन्ध र आफ्नो बौद्धिकतालाई तौलिरहेका छन् भन्ने कुरा बुझ्ने हो।
एकदम सही भन्नुभयो। आजका स्रोतहरूलाई समग्रमा हेर्दा नि एउटा स्पष्ट द्वन्द्व देखिन्छ। मतलब एकातिर आवेगमा आएर जे पनि गरिहाल्ने प्रवृत्ति छ अनि अर्कोतिर पर्खेर अरूको साथ खोज्ने रणनीति देखिन्छ।
अलिकति संयम अपनाउनु पर्ने कुरा।
हो, धेरैजसो भविष्यवाणीहरू मानिसको आफ्नै भावना नियन्त्रण र त्यसले ल्याउने परिणामसँग जोडिएका छन्।
त्यो भावना नियन्त्रणको कुरा गर्दा नि मलाई मेष, मिथुन, सिंह र धनु राशिको अवस्था आज अलि जटिल लाग्यो।
उहाँहरूको लागि अलि चुनौतीपूर्ण नै छ।
स्रोतले प्रष्ट भनेको छ कि मेष र सिंहले आफ्नो खर्चमा एकदमै लगाम लगाउनुपर्छ। सिंहले त स्वास्थ्यकै चिन्ता गर्नुपर्ने अवस्था छ। उता मिथुन र धनुलाई चाहिँ आफन्तसँग चर्को विवाद पर्ने र आश गरेको ठाउँबाट सहयोग नपाउँदा तनाव हुने कुरा छ।
हजुर, तनाव बढ्ने देखिन्छ।
मलाई त यो अवस्था हेर्दा नि जस्तो गाडी चलाउँदा ह्यान्ड ब्रेक तानेर जबरजस्ती एक्सिलेटर थिचे जस्तै लाग्यो। गति त बढ्दैन, तर इन्जिन पक्कै जल्छ, होइन र?
एकदमै सान्दर्भिक उदाहरण। त्यो इन्जिन जल्ने अवस्था भनेको नै हाम्रो मानसिक ऊर्जा खेर जानु हो के। जब मानिस तनावमा हुन्छ नि, उसले झन हतारमा र आवेगमा निर्णय गर्छ। यी चार राशिका लागि आजको मुख्य चुनौती भनेको बाहिरी परिस्थितिभन्दा पनि आफ्नै आन्तरिक प्रतिक्रिया हो।
मतलब आफ्नै फ्रस्ट्रेसनले गर्दा कुरा बिग्रिने।
हो नि, ठ्याक्कै। आफन्तसँग विवाद हुनु वा अनावश्यक खर्च बढ्नुको पछाडि कतै न कतै मानिसको आफ्नै धैर्यताको कमी जोडिएको हुन्छ। त्यसैले यस्तो बेलामा हतार गर्नुभन्दा अलिकति पज बटन थिच्नु बढी महत्त्वपूर्ण हुन्छ।
सही कुरा। तर अब सबैका लागि आज पज बटन थिच्ने दिन भने पक्कै होइन।
अरूको लागि त राम्रो पनि छ।
हो, मलाई यहाँनिर एउटा कुरा निकै चाखलाग्दो लाग्यो। वृष, कर्कट, मकर र कुम्भ राशिको आजको कथा त पुरै उल्टो छ।
उनीहरूलाई त राम्रै फाइदा हुने देखिन्छ।
एकदमै। उनीहरूले नयाँ आयस्रोत भेटाउने, दाजुभाइ र परिवारको कडा साथ पाउने कुरा छ। अझ मकर राशिको त अरूको सहयोगमा रोकिएको धन नै फिर्ता आउने भनिएको छ। कुम्भको व्यापारमा लाभ र रमाइलो यात्राको योग छ।
हजुर।
मलाई एउटा कुरा सोध्न मन लाग्यो है, के यो साँच्चै ताराहरूको जादुमय संयोग मात्र हो वा यसले हाम्रो जीवनमा के अरे सोशल क्यापिटल अर्थात् सामाजिक सञ्जाल र आपसी सहयोगको वास्तविक शक्तिलाई देखाउँछ?
यसलाई व्यवहारिक पाटोबाट हेर्दा नि यो विशुद्ध सामाजिक समर्थनकै नतिजा हो।
हजुर।
आर्थिक तरलता धेरैजसो अवस्थामा हाम्रा सम्बन्धहरूको तरलतामा निर्भर गर्छ। मकर राशिको रोकिएको धन एक्कासी आफै उठ्ने त होइन नि।
पक्कै होइन।
त्यहाँ अरू कसैको मध्यस्थता वा सहयोगको आवश्यकता पर्छ। यसले के बुझाउँछ भने सफलता भनेको शून्यमा प्राप्त हुँदैन।
हो, एक्लैले मात्र केही हुँदैन।
एकदम। जब हामी अरूसँग मिलेर सहकार्य गरेर अघि बढ्छौं, तब मात्र बन्द भएका ढोकाहरू खुल्छन्। वृष र कर्कटले पनि आज त्यही सामाजिक पुँजीको प्रयोग गरिरहेका छन् भनौँ न।
भनेपछि आजको दिन केही मानिसहरूका लागि आफ्ना नेटवर्किङको प्रतिफल लिने दिन हो।
एकदमै हो।
तर अब पैसा र व्यापारभन्दा अलिकति पर जाने हो भने नि कन्या, तुला, वृश्चिक र मीन राशिको आजको दिनले अर्कै बाटो समातेको छ।
उनीहरूको अलि फरक छ।
कन्या राशिले आज पैसा भन्दा पनि समाजमा प्रतिष्ठा बढाउने क्षेत्रमा ध्यान दिँदैछ। तुला र मीन राशिका विद्यार्थीहरू अध्ययन र बौद्धिक प्रतिस्पर्धामा अब्बल देखिँदैछन्। अनि वृश्चिकले चाहिँ सामाजिक र धार्मिक कार्य सम्पन्न गर्दैछ।
हजुर।
यहाँ तत्काल पैसा कमाउने भन्दा पनि अलिकति दीर्घकालीन बौद्धिक र सामाजिक जग निर्माण गर्ने कुराले प्राथमिकता पाएको देखियो नि, होइन?
हो नि। हामी प्राय सफलतालाई आजको आजै हुने आर्थिक नाफासँग मात्र जोड्छौँ के। तर ज्ञान आर्जन गर्नु, प्रतिस्पर्धामा आफूलाई तिखार्नु र समाजमा प्रतिष्ठा कमाउनु भनेको एउटा इन्भिजिबल इक्विटी अर्थात् अदृश्य सम्पत्ति जोड्नु हो।
ओहो, अदृश्य सम्पत्ति, यो शब्द चाहिँ मलाई एकदम मन पर्यो।
कन्या र तुला जस्ता राशिहरूले आज त्यही अदृश्य सम्पत्तिमा लगानी गरिरहेका छन्। तत्काल खल्तीमा पैसा नआए पनि नि यसले व्यक्तिलाई भोलिको ठूलो अवसरको लागि तयार गरिरहेको हुन्छ।
एकदम सही। समग्रमा भन्नुपर्दा आजको यो विश्लेषणले मानव जीवनका तीनवटा फरक अवस्थाहरूलाई एकैसाथ देखाएको छ जस्तो लाग्छ।
हजुर।
पहिलो, कहिलेकाहीँ हामीले आफैलाई रोक्न सक्नुपर्छ। दोस्रो, हामीलाई अघि बढ्न अरूको साथ चाहिन्छ। अनि तेस्रो, सबभन्दा ठूलो लगानी भनेको आफ्नो बौद्धिकता र प्रतिष्ठामा गरिने लगानी हो।
यो सन्तुलन बुझ्नु नै आजको यो सम्पूर्ण जानकारीको मुख्य सार हो। जीवनका हरेक दिनहरूमा यी तीनवटै कुराहरूले कुनै न कुनै रूपमा काम गरिरहेकै हुन्छन्। मात्र कुन दिन कुन पक्ष हावे हुन्छ भन्ने कुराले फरक पार्छ।
एकदम गहिरो कुरा गर्नुभयो। हामीले स्रोतहरूको कुरा गर्यौं, सामाजिक सञ्जाल र मनोविज्ञानको कुरा गर्यौं, तर यी सबै कुरा हेर्दै गर्दा नि एउटा निकै रोचक प्रश्न मनमा आउँछ।
के होला त्यो?
के यस्ता दैनिक भविष्यवाणीहरूले साँच्चै नै ग्रहहरूको चाल अनुसार काम गर्छन् वा मानिसहरूले बिहान राशिफल पढेपछि आफ्नै अवचेतन मन र व्यवहारलाई अन्जानमै त्यही दिशामा ढालेर त्यो भविष्यवाणीलाई आफै सत्य साबित गरिरहेका हुन्छन्?
यो त एकदमै सोच्न बाध्य बनाउने कुरा हो।
हो नि। के हामी आफैले आफ्नो दिनको स्क्रिप्ट लेखिरहेका त छैनौँ? यो एउटा यस्तो मनोवैज्ञानिक प्रश्न हो जसले हामी सबैलाई एकछिन घोत्लिन बाध्य बनाउँछ। आजलाई भने हाम्रो यो गहिरो अध्ययन यति नै।